नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ चाहिँ बस्ने चाहिँ कता, भक्तपुर होइन?
भक्तपुर।
ए, तपाईँ के गर्नुहुन्छ नेपालमा अहिले, पढाइ हो?
पढ्दै हो।
हजुरको शुभ नाम?
सुजाता।
सुजाता है?
हजुर।
ए, सुजाता। अनि तपाईँले चाहिँ अहिले के गर्नुहुन्छ, पढाइ गर्नुहुन्छ कि?
म पढिरहेको छु, master first year, first semester.
पढाइ गर्नु। ए, अनि फ्युचरको लागि के प्लानिङ गर्दै हुनुहुन्छ त?
फ्युचर सोच्नुपर्छ अब। अहिलेसम्म त नेपालमै बसिरहेको छ, अब मास्टर सकेपछि थाहा हुन्छ।
हजुर, मास्टर सकिएपछि बल्ल चाहिँ प्लानिङ गर्नुहुन्छ।
थाहा हुन्छ।
ठिकै छ, ल ल मास्टर सकाउनुहोस्, त्यसको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु है।
अँ। धन्यवाद।
अनि अहिले यो हाम्रो देशमा जुन भएको छ नि त होइन,
उम्,
यो हाम्रो देशमा अहिले भएको गति क्रियाकलापहरू छन् होइन, अब राम्रा चिजहरू पनि छन्, नराम्रा चिजहरू धेरै छन् होइन।
हजुर। हो नि।
जस्तै अब हाम्रो नेपालमा चाहिँ कसैलाई चाहिँ बस्ने मनसा छैन कि होइन, यस्तो यो के कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
अँ। देशमा यो के भन्छ, नियम कानुनै भएन जस्तो लाग्छ एक त।
हजुर
अनि यो राजनीतिको कारणले पनि हो, एकदमै फोहोर भइसक्यो कि राजनीति नै।
हजुर, यो राजनीतिलाई एकदम सबै जे पनि राजनीतिकरण भयो होइन। हजुर
यो राजनीति भन्दा चाहिँ डट्टी कामै हो जस्तो लाग्न लागिसक्यो अब चाहिँ होइन।
हजुर
अब त्यहाँ गएर नियम कानुन बनाउनु पर्ने ठाउँमा पुग्नु पर्ने हो, तर भ्रष्टाचारीहरू मात्र छन् नि त प्रायः।
हजुर हजुर हजुर।
भ्रष्टाचार गर्ने, अब काहीँ न काहीँ गर्ने,
जस्तै
लुटेर खाऊँ भन्ने खालको मान्छे मात्र पुगेका छन्।
अब यो राजनीतिक त नेपालमा मात्रै होइन, विश्वभरिमा छ होइन, तर पनि अब अरू देशमा त विकास भएको छ नि राजनीतिकमा होइन, तर नेपालमा चाहिँ किन यस्तो भएको होला त यार?
हजुर। हजुर। गर्न कोही खोज्दैन नि त, आफू खान मात्रै पाए हुन्छ भन्ने छ नि त।
हजुर
त्यो भएर पनि विकास नभएको नि त।
हजुर
अब गरौँ, देशको लागि केही गरौँ, युवाहरू यहीँ राखौँ भन्ने सोचेकै छैन। कसरी पठाउँ बाहिर भनेर, अब त्यो पठाए बापत पनि पैसा आउँछ भनेर बस्ने खालको मान्छेहरू छन्।
हजुर। अनि त्यही त।
त्यही भएर पनि हो कि।
अनि अर्को कुराहरू चाहिँ अब हाम्रो देशको खालि चाहिँ अब नेतालाई मात्रै गाली गर्नुहुन्छ जनताले होइन, अब भोट हाल्दाखेरि उहाँलाई जिताउनुहुन्छ नेताहरूलाई होइन, अनि फेरि पछि गाली गर्नुहुन्छ क्या, त्यो अब त्यो के को लागि कम्प्लेन गर्ने होइन?
हजुर। अँ। त्यो त एउटा जनतामा पनि नलेज चाहिँ नभएको हो कि, पहिला नै सोच्नुपर्ने हो होइन।
हजुर
अब हामी जस्तो मान्छेहरूले त झनै सोचेर भोट गर्नुपर्ने हो।
हजुर,
तर पनि अब खै कोही उठ्दैन कि यस्तो चाहिँ यस्तो हो।
समयले।
फेरि अब त्यो पुरानै उठ्या हुन्छ, पुरानो मात्रै कसलाई चाहिँ रोज्ने त भन्दाखेरि चाहिँ यो चाहिँ अलिक ठिक छ कि भनेर रोज्ने हो कि।
हजुर हजुर
कोही पनि नयाँ आएको हुँदैन नि त। त्यो हुँदा पनि अलि गाह्रो चाहिँ त्यो भएको होला सायद।
हजुर। अब यो हाम्रो पहिला अब राजा शासन थियो होइन, धेरै राजाहरूले शासन पनि गरे।
हजुर। उम्,
त्यसपछि चाहिँ अब डेमोक्रेसी आयो, लोकतन्त्र होइन।
उम्,
यसमा चाहिँ अब लोकतन्त्रमा चाहिँ अब अहिलेको कार्यकालमा चाहिँ अब प्रधानमन्त्री भनेको प्रचण्ड, अनि गएर शेरबहादुर देउवा, त्यसपछि केपी बा होइन।
अँ, के हजुर।
अब यहाँहरू मात्रै प्रधानमन्त्री बन्नुभएको छ अहिलेसम्मको कार्यकालमा होइन।
हजुर। हजुर।
यहाँभन्दा अरू कुनै पनि प्रधानमन्त्री बनेको छैन।
छैन।
बाबुराम भट्टराई पनि बनेको एकचोटि बनेन, बाबुराम भट्टराई पनि बनेन होइन।
अँ, एकचोटि भनेको कतिमा
त्यो कारणले गर्दा उहाँ मात्रै प्रधानमन्त्री बन्नुभएको छ र यो जनताले चाहिँ नयाँ लिएर आउँछौँ, नयाँ सोच नयाँ विचार भन्नुहुन्छ, कहिले बनाउला नयाँ प्रधानमन्त्री तपाईँले?
त्यो त अब पुरानोकै पालो सकिएको छैन, उनीहरू
पुरानाकै पालो पुग्दैन नयाँ पाइँदैन।
हजुर
घुमी फेरि कसरी गरौँ भन्ने छ। ल तपाईँ आफै सोच्नु।
हजुर
अब गठबन्धन गर्छन्, गठबन्धन गरेपछि फेरि छुटेर आउँछ।
हजुर
उनीहरूको मतलबको कुरा भएन भने त्यहाँ छोडिदिन्छ।
हजुर
अनि त्यो हुँदा त अब युवालाई पालो देलान् भन्ने नै लाग्दैन नि त। त्यो त अब जनताले नै आवाज उठाउनु पर्छ।
हजुर
अब आउने चुनावहरूमा चाहिँ ख्याल गरेर भोट हाल्नु पर्यो,
हजुर हजुर। जनताहरू चाहिँ शिक्षित हुनु पऱ्यो।
शिक्षित हुनु पर्यो होइन। अब यता
जनताहरू हाम्रो नेपालमा शिक्षाको कमी त छैन, पढे लेखा मान्छेहरू इन्डिया भारतमा भन्दा धेरै हुनुहुन्छ होइन।
सबै नै हुनुहुन्छ। हजुर।
तर पनि उहाँहरूले चाहिँ बारम्बार जिताएर जिताउनु त ठिकै हो, उहाँको चाहिँ एउटा अथोरिटी हो, हामी भन्न मिल्दैन होइन।
हजुर। हजुर।
अनि फेरि पछिबाट कराउनुहुन्छ नयाँ चिजलाई उ गर्नु पर्यो भन्नुहुन्छ क्या। अनि त्यस
होइन, यस्तो पनि हो, खास जिताउनु शेरबहादुरहरूलाई जिताउनु भनेर चाहिँ उनीहरूको ठाउँमा विकास पनि भएको छ अरे कि।
हजुर हजुर
मेरो साथी छ उतैको है, उसले भन्छ हाम्रोतिर विकास छ, त्यही भएर पनि मान्छेले भोट दिन्छ भन्छ कि।
हजुर।
उसले अब आफ्नो ठाउँमा विकास गर्दा चाहिँ देशको मतलब भएन कि खासमा।
ए, त्यो काम त्यस्तो हो।
त्यो भएर पनि प्रब्लम चाहिँ त्यो पनि हुनसक्छ कि।
केपी बाले पनि उता झापातिर चाहिँ कति ठुलो मन्जिल घर कि एउटा अपार्टमेन्ट बनाउनु भएको छ अरे, त्यहाँ मान्छे छैन अरे भन्ने कुरा निस्किरहेको हुन्छ धेरै सञ्जालमा सामाजिक होइन।
त्यही त। अँ, भनिरहेको हुन्छ नि त होइन। अँ।
अर्को कुरा चाहिँ अब यो हाम्रो संसदमा चाहिँ जुन अहिले पार्टीको चाहिँ अब जुन कुराहरू निस्कियो होइन, त्यसमा चाहिँ हरेक पार्टीहरूले चाहिँ के भनेको छ भन्दाखेरि जुन प्रचण्डले यो बजेट पारित गर्दाखेरि चितवनमा धेरै बजेट गयो अरे अरू जिल्लामा भन्दा होइन।
हजुर। अँ, गयो हो नि। अँ, अनि तिनवटा जिल्लामा मात्र त एकदमै धेरै गइरहेछ भनिरहेछ नि त।
अब हजुर, कोइला कोइला काहा कोइला पाखा गराउनु भएन नि त, नेपाली हो नि त हामी होइन।
हो नि, अब के गर्नु।
सबै ठाउँमा चाहिँ समान रूपले हेर्नु पर्यो। अब तराईमा चाहिँ भूगोलको हिसाबले सम्म हुन्छ, त्यहाँ चाहिँ बजेट थोरै लगाउँदा पनि चाहिँ विकास हुनसक्छ।
सम्म हुन्छ, त्यही त।
जस्तै पहाड,
त्यहाँ पनि वर्षौँ डुबिरहेको हुन्छ, त्यो हिसाबले पनि सोचेर चाहिँ लगानी गर्नुपर्छ कि।
त्यही त।
उनीहरूलाई पनि डुबान मुक्त त बनाउनु पर्यो नि त होइन।
हजुर हजुर, एकदम एकदम।
तराई भनेर सधैँ बिचरा कतिको घरहरू गइरहेको हुन्छ, के गइरहेको हुन्छ।
हजुर हजुर
त्यो चाहिँ वातावरण चाहिँ निमुखा गर्नुपर्छ कि।
हजुर। अनि तपाईँको चाहिँ जुन हिमाली भेगहरूमा विकास अहिलेसम्म चाहिँ तपाईँको सिटामोल नपाउने जिल्लाहरू हुम्ला जुम्लामा छ होइन।
छैन, हो नि। हजुर, हो नि।
त्यस्तो जिल्लाहरूमा चाहिँ जुन अहिले हामीले स्याउ खान्छौँ, भारतको स्याउ खान्छौँ होइन।
हो नि।
अब हाम्रो यो पुस्ताले चाहिँ हाम्रो यो अहिले जुन हाम्रै देशमा भएको स्याउ, हुम्ला जुम्लाको स्याउ खान पाउँदैन, त्यो पनि महँगो हुन्छ होइन।
हो नि। अँ,
जस्तै इन्डियाको आछामबाट आउँदा चाहिँ यहाँ आउँदाखेरि 2 दिन लाग्छ, 2-3 दिन लाग्छ।
त्यही त।
तर चाहिँ इन्डियाको हाम्रो नेपालको चाहिँ एक दिनमा आउँछ कि, तर पनि महँगो किन भएको होला?
त्यही त। त्यो अब बाटो छैन अरे, प्लेनमा ल्याउनु पर्छ अरे भन्ने सुने अब मैले चाहिँ खासमा।
हजुर
अब त्यो भएर पनि महँगो भएको होला खासमा चाहिँ। अब कस्ट नै महँगो पऱ्यो नि त प्लेनमा आउनु पर्दा त, त्यही भएर पनि होला।
हजुर हजुर,
बाटै नभएपछि त कसरी ल्याउनु?
त्यही त, बाटै पनि भएन, त्यो बनाउनु पऱ्यो भन्ने कुरा होइन।
अँ, बनाउनु पर्यो भन्ने कुरा हो नि।
सबभन्दा पहिला त्यसको लागि हाम्रो देशमा भएको त हामीले उपयोग गर्न पाउनु पऱ्यो नि त होइन।
गर्नु पाउनु पर्यो।
अनि बल्ल मात्र पो हामीलाई चाहिँ अनि सस्तो मिल्न पऱ्यो, हाम्रो देश विकास हुन्छ होइन।
अँ, त्यही भएर।
हुम्ला जुम्लाको स्याउ कोहेर एक दिन एकचोटि चाहिँ अलि अस्ति यो डोल्पाको न्युज आएको थियो होइन।
हजुर,
त्यो न्युजमा त्यहाँको स्याउहरू कोहेर गयो अरे, बजार पाएन अरे, नपाइसकेपछि कोहेर गयो भनेर चाहिँ भन्नुभएको थियो कि।
त्यही त। हो नि। तर कति मिठो हुँदो रहेछ कि।
अनि हजुर
मैले एकचोटि हाम्रो नि त्यो कलेज पढ्दाखेरि चाहिँ साथी थियो, उसले ल्याएको थियो कि कलेजमै, तर कस्तो मिठो कि, कस्तो रसिलो हुन्छ कि त्यताको स्याउ चाहिँ।
हजुर हजुर हजुर, त्यही त,
अब त्यस्तो स्याउ ओरिजिनल खान रुचाउँछ र।
राम्रो हुन्छ नि त, मिठो छ त्यहाँको स्याउ होइन।
त्यही त।
त्यो स्याउलाई चाहिँ उत्पादनलाई बढाएर झन् लिएर आउने बेलामा झन् त्यहाँको कृषकहरूलाई चाहिँ मारमा पारेर चाहिँ यो सरकारले चाहिँ राम्रो गरेन जस्तो लाग्छ मलाई पनि।
हो नि। हजुर। उम्,
तपाईँलाई के लाग्छ है?
मलाई पनि त्यो चाहिँ सही नै हो।
त्यसको लागि सरकारले सुनाइ गरिदियोस् भन्न चाहन्छौँ हामी।
त्यही भएन। चाहन्छ तर सुनिँदैन के गर्नु।
हामीसँग त सत्ता पनि छैन, पावर पनि छैन, हामी यहीँ युट्युबद्वारा भन्ने हो होइन।
त्यही हो भने अब भोलि बोल्यो भनेर पनि थुन्ला भन्ने पिर छ, के गर्नु, बोल्नै डर छ अब।
हामीसँग भएको यही पावर हो। हजुर है, बोल्न पनि डर छ, तर लोकतन्त्र हो, हामी बोल्न चाहिँ नडराउँ, किन डराउने हो र? अब सत्यको लागि हिँड्ने हो होइन।
किन नडराउँ।
अब हजुर
हुन त हो, तर अस्ति म के अरे यहीँ होइन कता हो, नारा लगाएको भर दुईजना समाइसक्यो।
हजुर हजुर, ए त्यो इन्भेस्टिगेसनको लागि समात्यो होला नि त, के को लागि नारा लगायो भनेर त्यो समाज चाहिँ छोड्दै होला।
खै के गर्नु,
अनि त्यो हल्का सामान्य कुराहरूलाई, त्यही त, सामान्य कुराहरूलाई त्यस्तै चाहिँ सरकारले चाहिँ एक्सन लिनु हुँदैन जस्तो लाग्छ है।
मुद्दै चलाउने भनेर आएको के अरे। होइन, त्यो त जनताको आवाज हो नि, त्यो कुरा त झन् उनीहरूले सुनेर चाहिँ गर्नुपर्ने हो होइन।
हजुर हजुर हजुर, झन् अगाडि काम बढाउनु पर्ने हो त्यसबाट।
अगाडि सुनेर चाहिँ ल है ओहो जनताको पनि यति गुनासो रहेछ भनेर गर्नु।
हजुर, त्यही त,
तर पनि उनीहरूलाई त्यो कुरा छैन कि।
त्यो कुराको सिर्जना गर्नु पर्यो, सरकारले सुनाइ गर्नु पर्यो। उनीहरू जनता, नेता भनेको कुरा पनि त हामी जनताबाट निकालेको हो नि त, महाराजा त होइन नि होइन।
हो नि। त्यही हो, हामीले चुनेर पठाएको हो नि त।
त्यसको लागि सबै हजुर हामीले चुनेर पठाएको हो, तर उहाँहरूले पनि राम्ररी काम गरिदिनु पर्यो, 2-4 रुपियाँमा बिक्नु भएन होइन। आफ्नो इज्जतको ख्याल गर्नु पर्यो, जनता के हो।
त्यो होइन, उनीहरूको इज्जत त छँदै छैन, कहाँबाट ख्याल गरौँ तर।
हजुर हजुर, होइन तर।